नमस्ते। अब आज हामी चाहिँ घरमा फलेको सजियुना टिपेर बेच्न जाँदैछौँ। सजियुना यति चाहिँ टिपियो यी बजारमा, बोरामा पनि छ यहाँ।
यहाँ बोरामा पनि आएको छ।
अब यो बेच्न अलिक लाज मान्छन् मान्छेहरू, तर आफ्नो गरी खानलाई चाहिँ लाज हुदैन। त्यही भएर हामी चाहिँ टिपेर यी बोट यही हो, एउटा बोट यहाँ छ। अब एउटा बोट चाहिँ हाम्रो उतापट्टि छ। कहाँनिर छ कान्छी?
ग्वाली पछाडि, ग्वाली पछाडि हाम्रो दुईवटा बोट छ।
पछाडिपट्टि छ। आज चाहिँ हामी घैले डुब्बा लाँदैछौँ बजारमा, यति नै लान्छौँ। हेरौँ कतिको बिक्री हुँदो रहेछ। यो पहिलो प्रयास हो हाम्रो, कतिको सक्सेस पाउँछौँ। लजाउनु चाहिँ हुँदैन। यहाँ हामी नेपालीहरू खालि लजाउँछौँ यो गर्नको लागि। अब यो चेतनाको लागि पनि यहाँ म स्वयं पनि यहाँ जाँदैछु।
अब एउटा
अनि यो अलिक ठुलो बोरा,
एउटैमा अट्दैन, दुईवटा बोरामा हाल्दा भइहाल्छ नि।
ठुलो बोरा एउटा, दुईवटा बोरामा।
दुईवटा बोरामा
अनि उहाँ के गर्नु, यो लगेर बिछ्याउनु,
अलिकति निकाल्नु,
पल्ला पनि लाने, पल्ला
पल्ला पनि लाने, त्यो दिन्छन् बस्न।
पल्ला पनि लाने।
दिन्छ।
ए यो लगेर पल्ला लगेर हामी बस्छौँ। अनि त्यस पछाडि के कस्तो बिक्री हुँदो रहेछ हेरौँ। गरी खाने, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, जुवा तास खेलेर खानु हुँदैन, तर मेहनतले
राम्रो उसो भयो कि अर्को
मिलाएर हाल्यो भने त आउँदो रहेछ होला।
गरेको चाहिँ एकदमै आफूलाई आत्मा सन्तुष्टि पनि हुन्छ।
अटाउँथ्यो होला। अब केही हुँदैन, अलिकति यहाँ निकाल्नु सजिलो छ।
त्यसकारण यो टिपे छिप्पे छिप्पेको छ। बजारमा 120 रुपियाँ किलो भन्थ्यो होइन,
120, 130।
120 130 छ, तर हामी फटाफट 100 रुपियाँ किलै, 80-90 रुपियाँ किलै दिन्छौँ। यो टेस्टको लागि पनि हो। अर्को कहाँनिर छ अरे हाम्रो?
ग्वाली नै ग्वालीको पछाडि
ग्वाली पछाडि दुईवटा छन् हाम्रा, एउटा चाहिँ अस्ति काटिसकेको छ।
अझै पनि छ। यो आज टेस्ट गरी हेरौँ। लगभग कति किलो होला?
छ
खोइ होला हौ 8-10 किलो होला।
15 केजी जति होला नि।
15 किलो जति, 15 किलो जति यो जति छ। अब यसलाई लगेर 15 किलोमा
अब चारवटै हाल्यो भने 1 केजी हुन्छ।
यो दामदुम बिक्री भयो भने त नि फेरि अनि लिन आउनु कुद्दै।
अझै मगायो भने अझै लगिदिने।
अनि यहाँ को आउँछ त? अब के पाक्ले ल्याउँछ? ए पाक्ले त हामीसितै जान्छ नि होइन?
होइन, फेरि आएर लाने।
पाक्ले त हामीसितै हुन्छ नि।
पाकुललाई किन लाने, यहाँ आमासँग साथी चाहिँदैन। त्यही त मान्छे हेर्नु लजाकी होला, के को लाजी?
त पनि जानुपर्छ। यो लजा कि यसलाई पनि लिएर जाने?
एलआइची लिएर जानु
यहाँ तिमी बस न यहाँ, ऊ पाकुले कान्छीलाई लिएर जान्छु म।
ल दुईजनालाई लिएर जानु पर्यो।
यिनीहरू त अलिक लजाउँछन्, तर लजाउनु हुँदैन, गरी खाना सिक्ने हो यो पहिला व्यापार। यो अम्बानी पनि यस्तै बेचेर, सानो चिजबाट बेचेर, त्यो पान पराग बेचेर हुँदै हुँदै अहिले इन्डियाको सबैभन्दा धनी मान्छे भयो अम्बानी।
को?
अम्बानी,
र यो बेच्न लजाउनु हुँदैन हामीले।
अम्बानी हो, अम्बानी।
अम्बानी भनेको इन्डियाको धनी मान्छे हो क्या। ऊ पनि सानो भाटभटेनीको मालिक पनि सानो गरेर बेचेर, पुस्ताकारी बेचेर अहिले अब भाटभटेनी त्यत्रो खडा गरो। अब हामी पनि सुरुवात गर्ने, बिजनेस गर्न लजाउनु हुँदैन, बेचेर खान लजाउने हो त। कान्छी, चोर्न पो लजाउने त।
हजुर
बेच्दाखेरि यो त व्यापारको पहिलो सबक हो, अरूले पनि सिक्छन्, लु है यसो गर्नु पर्दो रहेछ भन्छन्। अब ढकपल्ला खै, ढकपल्ला,
लुगा लाउनु
म पनि जानु र
अनि के त पापी आमासँग बस्छ।
ढकपल्ला, ढकपल्ला।
ढक्कले ल्याउँदैछु।
अब यहाँ हाम्रो ढकपल्ला पनि छ। ढकपल्ला चाहिँ हामी यहाँ राख्छौँ। ल कान्छी ढकपल्ला ल्याले। यस्तो पुरानो ढक र पल्ला छ हामीसित, अस्ति इन्डियाबाट लिएर आएको। ठ्याक्क कति 1 किलोको छ? ए ल अब हामी लाग्छौँ। ए यो पाकोले चाहिँ यसलाई नलाने, यो आमासित साथी बस्छ, यहाँ नबस, उहाँभित्र गएर आमासितै बस, बुझिस्? ल अब यो लिएर हामी जान्छौँ। के कस्तो हुन्छ बजारको पनि सिन देखाउँछु म। आमा ल हामी अब सजियुना बेच्न जाँदैछौँ है।
लुगा लाउनु।
कमायो अब व्यापारतिर हामीले हात बढायौँ है आमा। ल यसमा के छ आशीर्वाद दिनु न हामीलाई। प्रगति उन्नति होस्, व्यापारमा लाभदायी होस्, भनेर हामीलाई आशीर्वाद दिनु त।
प्रगति होस्, राम्रो होस्, आशीर्वाद दिए राम्रो बेचेर आउँ।
ल धन्यवाद है मेरी आमा, धन्यवाद। अब यस्तै छ, अहिले फेरि खिचेर हाल्छु।
लुगा लाउनु जानु न।
अब हामी चाहिँ सजिना लोड गरेर जान लाग्यो।
अब जान लाग्छ।
काली कता छ काली?
काली यहाँ छि।
ल यता हाई गर्दै। ल गरी खान कहिले लजाउनु हुँदैन हो कैन? ल यतापट्टि पनि छन् नि।
हो
यो चाहिँ सबैलाई सबक हो पनि हुन्छ कि कसो कान्छी?
हो।
सबैलाई सबक पनि भयो यो। अनि अब आज बेची हेरौँ न, पहिला यहाँ लगाउँ। यो चाहिँ सुरुवात हो, हामीलाई यो बेचेर केही गर्नु छैन, तर यो सुरुवात हो। जे काम पनि सानोबाट स्टार्ट गर्नु अरे, धेरै कुराहरू थाहा पाइन्छ। त्यही भएर हामी जाँदैछौँ। यसमा तपाईँहरूले पनि सबैजनाले यो कुराहरूलाई फलो गरिदिनु, नलजाउनु, आफ्नो गरी खान नलजाउनु, चोर्न, ढाँट्न, भ्रष्टाचार गर्न यी कुराहरूमा लजाउनु पर्छ, तर यो कुरामा लजाउनु हुँदैन, हो कि त?
हुँदैन।
मेहनतसित कहिले नलजाउनु। मेहनतले भरे आएर निन्द्रा पनि राम्रोसित लाग्छ। मेहनत गरेर कमाएको यस्तो हुन्छ। चोरेर ढाँटेर अरूलाई ढाँटेको, भ्रष्टाचार गरेको मान्छेलाई जहिले पनि पोलिरहेको हुन्छ कि कसो कान्छी?
ठिक हो, ठिक।
हो। ल अब हामी हिँडौँ ल त।
हस् हस्।
बेलडोबा बजार यो पुरानो बजार हो। यहाँ आइरहेको छु सजिना बेच्नलाई। अब के कस्तो हुन्छ हेरौँ। अब होलसेलमा लगायो भने पनि हुन्छ, तर खुद्रै बेच्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि हो। के रहेछ? के
यहाँ लिनुहुन्छ कि सोधेको?
सजिना सबै बोटकै ल्याएर चाहिँ आफै बसेको टुक्क
छ अझै बोरामा।
टन्नै छ। मसिनो भयो,
धेरै मोटो भयो।
मोटो
कसरी हो यो?
खै खै हेर्नु,
के को मोटो हुन्छ? मोटो त छिप्पिएको हुन्छ त। यता गर्न उता बोरा राख्ने, एकैछिनमा ब्ल्याङ ब्ल्याङ बेच्दैन,
बेल्याङ बेल्याङ बेच्ने।
20 रुपियाँ 100 रुपियाँ पऱ्यो।
कसरी दिनु?
लगिहाल्छन् नि। मोटो त खानुपर्छ त, यो पातलो त कामै लाग्दैन नि।
के 15? हामीलाई के भन्नु?
हुन्डा मुन्डा किलो हिसाबले मैले 80 राखेको, हुन्डा मुन्डा लिँदा त्यही हिसाबले
15 रुपियाँ पाउ आफै भन्नुहुँदैछ, फेरि
15-20 रुपियाँ पावा हुँदाखेरि 100 रुपियाँ भयो होइन?
80 रुपियाँ भयो।
ए 80 रुपियाँ हो, 20 रुपियाँ पावा।
त्यो कसरी दिने? कसरी दिने?
80 किलोको 80।
तपाईँ आफै भन्छ 15 अहिले।
ल थाहा भएन नि त मलाई।
हो।
घरबाट भर्खर टिपेर ल्याएको।
आधी किलो हामी पनि लान्छौँ, नदिनु लिनु न, भर्खर टिपेर ल्याएको छ घरकै हो।
ओहो
ताजा हो,
कहाँनिर राख्नु?
छिप्पेको राम्रो हुन्छ क्या। ऊ त्यो पर एकछिन राख्न गइहाल्छ नि। अब उनीहरू राख्दैनन् भने ऊ त पल्लो छेउमा लिएर जा, ऊ त्यो पल्लो छेउमा। यहाँ चाहिँ यस्तो सब बजार चाहिँ पहिलाको जस्तो त्यति साह्रो छैन, अलिअलि बजार छ। हो त्यही भाग भयो भयो,
झोला त ल्याएको छैन अब
त्यही बोरामा हाल्न कटर सटर सबै ल्याउँदा हुने रहेछ बारीको।
खुजुरै छैन हामीसँग त।
के गर्ने हो? हुन्डा मुन्डा दिने हो सबै यहाँ लिने भन्दैछन्।
कसलाई यो के अरे मोटो भयो अरे
होइन लाने अरे।
लाने अरे? हुन्छ लाने भयो।
अनि यस्तो राम्रो छ अनि
होइन त्यही त, उहाँले चाहिँ अब मोटो भयो भने किन दिनु मोटो हुँदाखेरि भन्ने कुरा आफै पल्लाएर राख्दा हुन्छ।
अनि राख्दा त एकैछिनमा जान्छ।
राखौँ न त हुँदैन एकैछिन।
यहाँनिर राख्दा ऊ त यहाँ सबैको उयो भइसक्यो हो, त्यो छेउमा ल्याएर राख्नु ल।
ऊ त्यो भाउजूको पसल हो कि ऊ त्यहाँनिर लगाएर राख्छु ल म।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ पहिलो सजिना चाहिँ बिक्री भयो, अब सेकेन्ड सजिना बाँकी छ। अब बिस्तारै हुन्छ, लजाउनु हुँदैन, केही गर्नु हुँदैन। चाहिँ सबै सजिना सबै हामीले चाहिँ एकमुष्ट बेच्यौँ आज घैलेडोमा, पहिलो प्रयास हो यो। सबै बिक्री भएन होइन कान्छी?
भयो
सबै भयो।
अब भोलि हामी उहाँ यता बिर्ता मोड लानुपर्छ, ए चारपाने मोडमा चाहिँ बिक्री हुन्छ, चारपाने मोडमा लानुपर्छ।
भयो सबै बिक्री
होइन बिहानै 6 बजी कृषि थोकमा लानु पर्दो रहेछ,
कृषि थोकमा लगेर जाँदा पनि हुन्छ।
हुन्डा मुन्डा दिनु पर्दो रहेछ अनि
अब यस्तै छ, अब यति नै हो। यो चाहिँ यसो यहाँको सानो भ्लग चाहिँ यो कोरेसा बारीको आफ्नो तरकारी बजार लगेर बेच्ने भन्ने बारेको हो यो। अब भोलि फेरि अर्को त्यही सम्बन्धी नै आउँछ। अब प्राय प्राय अब यहाँ बसुन्जेल यस्तै आफ्ना बारीका चिजहरू टिप्दै बजारमा कसरी बेच्ने भन्ने कुराहरूको यसरी भ्लग आउँछ र हेरिदिनु, मन पराइदिनु, लाइक कमेन्टहरू सेयर गरिदिनु।
बेच्दै।
ल त सबैजनालाई बाई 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 गर्दै
बाई बाई बाई।
बाई बाई। यहाँ धेर छेउमा
अब यी सजिन बेचेर अब यहाँ घर आइपुग्यो। अब कतिको बिक्री भयो
बसिराख्दाखेरि त हुने रहेछ कि मुमा?
छिटो गयो नि त अनि।
यहाँ आएर रमाइलो छन्।
होइन बसिराख्दा चाहिँ हुने रहेछ होइन।
अँ।
अनि यो पैसा फिर्ता आएको
कति आयो, कति बेचेको,
के कसो राख न, मलाई के दिन्छ
17 केजी।
कति आयो,
भोलि।
रोक्नु न यहाँ भरे यसो के के लिनुपर्छ हुनुपर्छ।
कति आयो?
कति आयो त?
अब 17 केजी भयो कि 680 रुपियाँ 17 केजीको भयो।
अँ, 1700। अँ।
यता 40ले कति भयो? 720 रुपियाँ भयो। टोटल 720 रुपियाँ भयो।
520।
अनि त्यहाँबाट यो 200को ल्यायो,
ए। अँ।
टमाटर, परवल।
टमाटर ल्याएको छ 2 किलो, परवल।
भइगयो त अनि। यो मलाई के भोलि आलु सालु ल्याउनु नि।
त्यहाँ राख्नु न अनि भोलि फेरि लाँदा भइहाल्छ।
ल व्यापार आयो, व्यापार गरियो है। अब भोलि फेरि जान्छौँ हामी।
भोलि त एकदम मजाले बिक्छ।
भोलि चाहिँ आज पहिलोचोटि।
अब अहिले बेलुकै काटेर बिहान 6 बजी लानु पर्दो रहेछ।